नमस्कार, आज हामी फन फ्याक्ट कार्यक्रममा संयुक्त राष्ट्र अमेरिकाको न्युयोर्कमा अवस्थित एम्पायर स्टेट बिल्डिङको रोचक तथ्यहरूबारे चर्चा गर्नेछौँ। जब विश्वमा अग्ला अग्ला संरचनाहरूको निर्माण गर्ने प्रतिस्पर्धा नै चलेको थियो, उक्त प्रतिस्पर्धाको नतिजा हो एम्पायर स्टेट बिल्डिङ। ल सुरु गरौँ एम्पायर स्टेट बिल्डिङका रोचक तथ्यहरू। सन् 1930बाट एम्पायर स्टेट बिल्डिङको निर्माण कार्य सुरु भएको थियो। सुरु भएको मितिबाट 410 दिन अर्थात् 1 वर्ष 45 दिनमै निर्माण कार्य सम्पन्न भएको थियो। एम्पायर स्टेट बिल्डिङ एक architect company Sirv Labb and Harmon एसोसिएटका William ल्याबले डिजाइन गरेका हुन्। 3400 जना कामदारको लगातारको मेहनत पश्चात यो भवन पूर्ण रूपमा खडा भएको हो। यो भवनको निर्माण गर्ने क्रममा 5 जना कामदारको ज्यान समेत गएको थियो। यस भवनका डिजाइनरले अरू दुई बिल्डिङहरू दक्षिण क्यारोलिनामा अवस्थित रोनाल्ड्स बिल्डिङ, जुन विलियम ल्याब आफैले डिजाइन गरेका हुन्, र केरू टावरको डिजाइनलाई मिलाएर एम्पायर स्टेट बिल्डिङलाई एउटा छुट्टै स्वरूप दिने प्रयास गरेका थिए। रोचक कुरा के हो भनेदेखि सन् 1979मा रोनाल्ड्स बिल्डिङको 50औं वार्षिक उत्सवमा एम्पायर स्टेट बिल्डिङका जेनरल म्यानेजरले रोनाल्ड बिल्डिङलाई शुभकामना सन्देश पठाए, जसमा लेखिएको थियो ह्याप्पी एनिभर्सरी ड्याड। सुरुमा यो भवनलाई आर्थिक रूपमा घाटाको व्यापारको सङ्केत गरेको थियो। सन् 1930 भरि प्राय सबै तलाहरू खाली थिए। अरूले हेर्दा भवनका कोठाहरू बिक्री भएको जस्तो देखाउन त्यहाँ कार्यरत कर्मचारीहरूलाई पुरै भवनको बत्तीहरू बालेर छोड्न लगाइन्थ्यो। सन् 1945मा न्युयोर्कको एयरपोर्टतर्फ जाँदै गरेको B-25 bomber empire state बिल्डिङसँग ठक्कर खाएको थियो। कुहिराको कारण केही नदेखिएपछि उक्त विमान एम्पायर स्टेट बिल्डिङसँग ठक्कर खाएको हो। उक्त दुर्घटनामा विमानका चालक विलियम एफ स्मिथसँगै अरू दुईजनाको ज्यान गएको थियो।
Fires out.
सन् 1986मा प्यारासुटका पारखी एलेस्टेयर बोयड र माइकल मेकार्थेले प्यारासुट लगाएर एम्पायर स्टेट बिल्डिङको 86औं तलाबाट हाम फाले। 1000 फिट तल उनीहरू सकुशल अवतरण गरे। अवतरण गरे लगत्तै माइकल मेकार्थीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लियो। बोयड भाग्न सफल भए। 12 वर्षपछि एक नर्वेका नागरिक थोर एलेक्सले पुनः त्यो स्टन्ट दोहोऱ्याएका थिए। मे 1, 1931मा एम्पायर स्टेट बिल्डिङको उद्घाटन समारोह सम्पन्न भएको थियो। तत्कालीन राष्ट्रपति हावर्ड हुवरले वासिङटन डिसीबाटै एउटा बटन दबाएर एम्पायर स्टेट बिल्डिङको ढोका खोलेर उद्घाटन गरेका हुन्।
I am very happy to take part in this very auspicious occasion with my old friend.
सन् 1988देखि हरेक वर्ष एम्पायर स्टेट बिल्डिङमा दौडको प्रतियोगिता हुने गरेको छ। भुइँ तलाबाट 86औं तलासम्म दौडिनुपर्ने उक्त प्रतियोगितामा एक अस्ट्रेलियन नागरिक पल केकको 9 मिनट 33 सेकेन्डमा उक्त दूरी पार गरेको रेकर्ड कायम नै छ। न्युयोर्कमा अवस्थित म्यानहाटन सहरको जिप कोड 10001 रहेको भए तापनि एम्पायर स्टेट बिल्डिङमा यत्तिका धेरै परिवार र कार्यालयहरू छन् कि उक्त भवनको लागि छुट्टै जिप कोड 10118 उपलब्ध गराइएको थियो। यो संरचनाको निर्माण गर्न युएस डलर 2,47,18,000 खर्च भएको थियो। जमिनको मूल्य समेत जोड्दा एम्पायर स्टेट बिल्डिङको मूल्य युएस डलर पुग्छ।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।